सबैलाई नमस्कार। सधैँ चाहिँ आज पनि नीतिका कुरा श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको 26औं श्रृङ्खलाको शीर्षक रहेको छ भ्रमण गर्दा को को पूजित हुन्छन् र को नष्ट हुन्छन्। यो युट्युब च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। यहाँ चारवटा कुराहरू उल्लेख गरिएका छन्। तीनवटा कुराहरू, तीनवटा व्यक्ति जति घुम्दै जान सक्यो त्यति पूजित हुँदै जान्छन् भने नारी जति घुम्दै गयो त्यति नष्ट हुने सम्भावना, बलात्कारको शिकार हुनुपर्ने सम्भावना रहन्छ भन्ने सन्दर्भमा यो चाणक्यले उल्लेख गरेका हुन् यो नीति श्लोक। भ्रमण सम्पूज्यते राजा, भ्रमण सम्पूज्यते द्विजः, भ्रमण सम्पूज्यते योगी, स्त्री भ्रमन्ती विनश्यति। अर्थात् तीन प्रकारका व्यक्तिहरू, राजा भनेको चाहिँ राजनीति गर्ने व्यक्तिहरू, राजा, सरकार प्रमुख, प्रधानमन्त्री, मन्त्री जति धेरै घुम्दै जान सके, जति आफ्ना कार्यकर्ताहरूको माझमा जाँदै उनीहरू घुम्दै गए त्यति उनीहरू लोकप्रिय हुँदै जान्छन्, पूजित हुँदै जान्छन्। र एकचोटि चुनावमा जितिसकेपछि 4 वर्ष 5 वर्ष हराउँदै जाने जुन नेपाली परम्परामा छ, त्यस कारणले गर्दा राजनेताहरू, सांसदहरू, मन्त्रीहरू अर्कोचोटि हार्दै जानुपर्ने स्थिति रहने कारण हो। किनभने उनीहरू जनताका सामु जति धेरै घुम्दै जान सके, भिज्दै जान सके त्यति लोकप्रिय हुन्छन् राष्ट्रका बिचमा। र देश विदेशमा पनि जति धेरै उनीहरू घुम्दै जान सके उनीहरूमा पनि त्यति धेरै विकसित मानसिकताको वृद्धि हुँदै जान सक्छ र उनीहरू पूजित हुँदै जान सक्छन्, सम्मानित हुँदै जान सक्छन् भन्ने सन्दर्भमा यो राजनीति गर्ने राजालाई मात्रै होइन, पहिला राजा मात्रै घुम्थे, धेरै प्रत्येक वर्ष हाम्रा वीरेन्द्र राजा घुमेको उदाहरणहरू पाइन्छ। पाँचवटै विकास क्षेत्रमा उनको भ्रमण हुन्थ्यो, सवारी हुन्थ्यो र उनी जनताका सामु आएर जनताका पीर मरकाहरू सुन्थे। कहिलेकाहीँ आफ्नो भेष बदलेर सामान्य नागरिक जस्तै तरिकाले पनि राजाहरू घुम्ने गर्थे पहिला। तर अहिले राजाहरूभन्दा पनि अत्यन्त सुरक्षित साथ, अत्यन्त सम्मानित साथ, अत्यन्त आफूलाई अत्यन्त सतर्कताका साथ अगाडि पछाडि धेरै सैनिकहरू, प्रहरीहरू र गाडीहरू लिएर ठुलो लामो जत्थाद्वारा जनताका सामु आउँछन् डराएर। यो नेताहरूमा रहेको यो डरको मानसिकता हो। साँच्चीकै लोकप्रिय नेताहरू त्यसरी भयभीत हुनु आवश्यक छैन। भ्रमण सम्पूज्यते राजा भनेको राजनेताहरू जति धेरै घुम्दै जान सके, जति धेरै लोक गाउँका जनताका, आफ्ना मतदाताका, आफ्नो प्रदेश, स्थानीय प्रदेश र क्षेत्रीय र केन्द्रीय स्तरका जति पनि प्रबुद्ध व्यक्तिहरू र जनताहरूसँग उनीहरू साक्षात्कार गर्दै जान सके, कुर्सीमा मात्रै रमाउन चाहन्नन्, त्यस्ता राजनेताहरू निश्चय नै लोकप्रिय हुन सक्छन्, पूजित हुन सक्छन् भन्ने यो चाणक्यको दृष्टिकोण हो। भ्रमण सम्पूज्यते द्विज, ब्राह्मण पनि जति धेरै ब्राह्मणको अध्ययन अध्यापन गर्नु अनि यज्ञ गर्नु र यज्ञ गराउनु ब्राह्मणको कर्म मानिन्थ्यो। अहिले ब्राह्मणहरूले पनि जुनसुकै कर्म गर्दै गए, वास्तविक रूपमा सच्चा ब्राह्मणहरू अहिले भेट्न मुस्किल छ। जे जति ब्राह्मणहरू निष्ठामा रहेका छन् ती ब्राह्मणहरू अझ पनि पूजित रहेका छन्, पूजित हुन्छन्। जहाँसुकै जाँदा उनीहरूको सम्मान हुन्छ। राजनेताहरू पदमा रहँदा सम्मानित होलान्, तर विद्वानहरू, ब्राह्मणहरू, ब्रह्मं जानाति ब्राह्मण, जसले ब्रह्मलाई जान्दछ, विद्वान छ, त्यो नै ब्राह्मण हो। जन्मद्वारा मात्रै ब्राह्मण हुन सकिँदैन। जन्मना जायते शूद्र कर्मणा द्विजय उच्यते भनिएको छ। स्वदेशे पूज्यते राजा, विद्वान सर्वत्र पूज्यते। राजनीति गर्ने व्यक्तिहरू आफ्नो सीमित क्षेत्रमा मात्रै पूजित हुन्छन्, तर विद्वान ब्राह्मणहरू, पढे लेखेका व्यक्तिहरू सर्वत्र भनेको सबै ठाउँमा स्वदेशे विदेशे च पूज्यन्ते, सर्वत्र पूज्यन्ते।
सबै ठाउँमा पूजित हुन्छन् ब्राह्मणहरू। त्यस कारणले गर्दा नि ब्राह्मणहरू जति घुम्दै जान सके आफ्नो आफ्नो निष्ठामा रहेर त्यति पूजित हुन्छन् भन्ने यो चाणक्यको दृष्टिकोण हो। भ्रमण सम्पूज्यते योगी। अहिले धेरै योगीको नाममा भोगीहरू धेरै आएका छन्। अब कपडा पहेँलो वस्त्र लगाउँदैमा, त्रिपुण्ड ऊर्ध्व चन्दनहरू लगाउँदैमा वास्तविक रूपमा योगी भइँदैन। योगी हुनको लागि योग, तपस्या, साधना र विद्वता चाहिन्छ। जसमा साधना छ, जो वास्तविक योगी हुन्, ती जति धेरै घुम्दै जान सके त्यति धेरै पूजित हुँदै जान्छन्। हाम्रै नेपालका सन्दर्भमा हेर्ने हो भने योगी नरहरिनाथ अत्यन्त जनप्रिय थिए। उनी धेरै घुम्थे र राजाहरू, महाराजाहरू पनि, राजनेताहरू पनि उनीसँग धेरै डराउँथे। जनतासँग पनि उनी लोकप्रिय थिए र दरबारसँग पनि उनी लोकप्रिय थिए। उनी सबैसँग उनको आत्मीय सम्बन्ध थियो। त्यस कारणले गर्दा योगीहरू, वास्तविक योगीहरू पनि जति धेरै घुम्दै जान सके त्यति पूजित हुन्छन्। भोगीहरू जति धेरै घुम्दै जान सके त्यति उनीहरू नष्ट हुँदै जान्छन्। वास्तविक रूपमा योगीलाई चिन्न सक्नुपर्छ र त्यस्ता योगीहरूसँग सङ्गत गर्दै जान सकियो भने सबै जनताहरू, सबै व्यक्तिहरू लाभान्वित हुँदै जान सक्छन्। र त्यस कारणले गर्दा योगीलाई पनि भ्रमण जति गर्न सके त्यति पूजित हुन्छन् भन्ने सन्दर्भमा यो आशय आएको हो चाणक्यको। स्त्री भ्रमन्ती विनश्यति, भ्रमन्ती स्त्री विनश्यति। भ्रमन्ती भनेको भ्रमण गर्ने, धेरै घुमिराख्ने, स्त्री भनेको चाहिँ महिलाहरू पनि, विनश्यति भनेको विनाश, विनाश वा बलात्कृत हुने, कसैको अपहरणमा पर्ने सम्भावना बढ्ता रहन्छ भन्ने सन्दर्भमा यो आएको हो। अहिले नारी अधिकार कर्मीहरूले यो चाणक्यले यो यसो किन भने होलान्, हामीलाई यो बन्धनमा राखे, घुम्न दिएनन् भन्ने लाग्ला। तैपनि हामीले विचार गरौँ, आफ्ना चेलीबेटीहरूलाई स्वतन्त्रतापूर्वक घुम्न, एक्लै हिँड्न अभिभावक बिना, जसरी हामीले छोरालाई जहाँ जाँदा पनि हामीले सहज रूपमा उनीहरूलाई स्वीकार गर्न सक्छौँ घुम्न जानको लागि, तर छोरीहरूलाई हाम्रो मानसिकता यही कारणले गर्दा, किनकि हाम्रो समाज समुन्नत छैन, नैतिक छैन, सुशिक्षित छैन, त्यस कारणले गर्दा स्त्री भ्रमन्ती विनश्यति भनेर यो पहिला नीति वचन उल्लेख गरिएको हो। यसलाई अन्यथा मानेर, यसलाई उल्लङ्घन गरेर हामी जति अगाडि बढ्दै जान सक्छौँ त्यति हामी बलात्कृत हुने, अपहरणमा पर्ने र अनेकौँ दुःख कष्टहरू बेहोर्नु पर्ने स्थिति पनि रहन्छ। त्यस कारणले गर्दा महिलाहरू अभिभावक सँगसँगै अगाडि बढ्नुपर्छ। अभिभावकत्व वहन गर्ने व्यक्तिहरूसँग उनीहरू घुम्न उपयुक्त हुन्छ भन्ने सन्दर्भमा यो नीति वचन आएको हो। यसलाई महिला अधिकार कर्मीहरूले पनि एकोहोरो मानसिकताले नसोचिकन यसलाई सकारात्मक र नकारात्मक दुवै पक्षबाट यसलाई विचार गरिदिनु भयो र विश्लेषण गरिदिनु भयो भने निश्चय नै यो नीति वचनबाट हाम्रो परिवार, समाज र देशको पनि कल्याण हुँदै जान सक्नेछ। यी चारवटा कुराहरू आए। तिनवटा व्यक्तिहरू, तिनवटा व्यक्तित्वहरू जति धेरै घुम्दै जान सके राजा, विद्वान र योगी त्यति पूजित हुँदै जान सक्छन् भने स्त्री अभिभावक सहित घुम्दै जानुपर्छ। अभिभावक बिना स्वतन्त्र रूपमा यताउता स्वच्छन्द रूपमा घुम्दै जान सक्ने वातावरण हाम्रो छैन। त्यस कारणले गर्दा यी वातावरणलाई नै लिएर हाम्रो बलात्कृत, अपहरणयुक्त जुन मानसिकता छ त्यसको शिकार हुनु नपरोस् र हाम्रा नारीहरू अपहरित नहुन् र बलात्कृत नहुन् भन्ने सन्दर्भमा यो नीति वचन आएको हो। यसलाई यसरी स्वीकार गर्दै जान सकौँ। यो चाणक्यको चाणक्य नीतिमा आधारित छैटौँ अध्यायको चौथो श्लोकमा आएको जुन यो नीति वचन छ, यो नीति वचनको विषयवस्तु यति नै रह्यो। यो सुनेर यहाँहरूको मनमा लागेका जिज्ञासा प्रतिक्रियाहरू केही भएमा मेरो युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।